रोडमै बास बस्ने हो, रोडमै सुत्ने हो। हामी रोड छोड्दैनौँ जबसम्म सरकारले हाम्रो गुनासो सुनिदिँदैन, हाम्रा मागहरू पुरा गर्दैन, हामी विद्यालय फर्किँदैनौँ। महासङ्घले अब योभन्दा अगाडि पनि धोका दिएकै थियो, विश्वास गर्नु हुँदैन थियो। हामी आफै विश्वास गरेर पछि लाग्यौँ होइन। महासङ्घको विश्वास नगरी हामी आफ्नो तरिकाले 40,000 राज शिक्षक, इसिडी शिक्षक कार्यालय सहयोगी भएर हामी आफ्नै तरिकाले अगाडि बढेको भएदेखि आजसम्म हाम्रो आन्दोलन सफल गरेर छोडिदियौँ। हामी उनीहरूलाई अघि लगाएर गर्लान्, हाम्रो लागि पनि हाम्रा मागहरू पनि राख्लान् भनेको उनीहरूको आफ्नो स्वार्थका लागि अघि बढेका रहेछन् होइन। अब उनीहरू बाहिर पनि हामी छोड्दैनौँ, रोड छोड्दैनौँ। विद्यालय जबसम्म हाम्रो माग सरकारले पुरा गर्दैन हामी विद्यालय फर्किँदैनौँ, हाम्रो आन्दोलन जारी। यहाँसम्म ल्याउन त हामीलाई त बाध्यता हामीलाई सरकारले नै गरेको हो नि। विद्यार्थीलाई घाटा भन्ने कुरा हामी विद्यालय बन्द हाम्रो जुन होइन, हाम्रो बिदामा हामी 2 दिन पछि भने पनि विद्यालय खोलेर विद्यार्थीको पठन पाठनमा हामी बाधा पुर्याउँदैनौँ।
अँ हजुर अँ।
हामी अहिले गरेको जुन विद्यालय बन्द गरेर आन्दोलनमा उत्रेका पछि हामी कभर गर्छौँ विद्यार्थीहरूलाई पढाएर भन्ने कुराहरू हामीले राखेकै थियौँ।
ए अलि म यहाँ बाइट दिँदैछु, अहिले गर्नु, म यहाँ बानेश्वरको बाटोमा छु।
महासङ्घले मेन हामीलाई ठुलो धोका दियो।
अँ
महासङ्घले धोका दिए पनि हाम्रो आन्दोलन जारी छ, हामी आन्दोलन गर्दैछौँ। रोडमा सुतेर हुन्छ कि बसेर हुन्छ कि कराएर हुन्छ कि होइन।
हजुर हजुर
राज शिक्षक हुँ मैले, 15-16 वर्ष भयो राज शिक्षक।
सोह्र।
यो राज्य बिचमा हामीलाई शिक्षक सेवा आयोग खोलिदिएन, कति धेरै 16-17 वर्षको अन्तरालमा बिचमा आयोग खोलिदियो, हाम्रो उमेरको पनि हद गयो होइन। अनि हामीले भिड्न पनि पाएनौँ। पहिला चाहिँ 17 थरीका शिक्षकको नाम दियो र खुइखुइ राज्यलाई चाहिएको बेला आवश्यक परेको बेला भर्ना गरौँ हामीलाई होइन। त्यो भर्ना गर्ने बेला पनि एउटा शिक्षा समिति छ प्रत्येक पालिकामा, जिल्लामा, उसले हामीसँग परीक्षा लिएर नै हामीलाई योग्य ठहरेर नै हामीलाई भर्ना गरेको हो होइन। अहिले पनि हामी परीक्षा दिन डराउँदैनौँ, हामी परीक्षा लिने मान्छे हौँ। हाम्रो 100% दरबन्दी खुलाइदियोस्, हाम्रो दरबन्दीमा हामी भिड्न तयार छौँ। हाम्रो माग चाहिँ 40,000 राज शिक्षक छौँ, 40,000 दरबन्दी चाहियो हामीलाई। हामी हाम्रो दरबन्दीमा भिड्न तयार छौँ। हामी परीक्षा दिन डराएर यो आन्दोलन गरे हो।
यो आन्दोलनमा लगभग 6 दिन जति भइसक्यो।
हजुर
यो आन्दोलन अब छिटछिटै पार लाग्छ भन्ने आशाले हामी सडकमा बस्ने, सुत्ने, नारा लाउने, गीत गाउने समेत गर्दै अगाडि बढेका छौँ। र राज्यले हामीलाई विभेद गरेको छ। महासङ्घ भनाउँदाहरूले चाहिँ हामीलाई छक्क्याएका छन्, जहाँ चाहिँ हामी लाखौँ शिक्षकहरूलाई चाहिँ सडकमा बर्बाद बनाएर चाहिँ भागेको छ। र यो जुन विधेयक छ, यो विधेयकमा उल्लेख गरेका कुराहरू चाहिँ हाम्रा लागि मान्य छैनन्, यसमा संशोधन हुनुपर्छ। र यो चाहिँ तपाईँहरू जस्ता मिडियाकर्मीहरूले चाहिँ प्रचार प्रसार गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यसमा चाहिँ हामी सबैको उद्धार हुन्छ, कल्याण हुन्छ। अब हामी भोलिदेखि, आज पनि धेरै साथीहरू गाडीमा आउँदै हुनुहुन्छ, हिजै बेलुकादेखि गाडी चढ्नु भएको छ। हामीले देशव्यापी रूपमा सबै शिक्षकहरूलाई चाहिँ अनिवार्य उपस्थितिका लागि चाहिँ अनुरोध गरेका छौँ र टाढा टाढाका साथीहरू पनि भोलिसम्ममा आइपुग्ने जानकारी हामीले पाएका छौँ।
हजुर
र अझै हामी यो आन्दोलनलाई चाहिँ बढाएर लान्छौँ। जबसम्म राज्यले चाहिँ हाम्रा मागहरू सम्बोधन गर्दैन तबसम्म यो आन्दोलन जारी रहन्छ। हामी आधी पेट खाएर, पानी मात्रै खाएर पनि हामी बस्न चाहिँ बाध्य हुनुपर्ने देखिन्छ। र यो चाहिँ हामी तमाम यो शिक्षकहरूको चाहिँ समस्या समाधान हुनु भनेको चाहिँ शिक्षा क्षेत्रमा सुधार हुने पनि हो, किनभने हामी कालो मुख लाएर गएर पढाउन सक्दैनौँ होइन। र हामीले गुणस्तरीय शिक्षा दिनको लागि पनि हामी खुसी हुनुपर्छ। खुसी भइयो भने मात्रै शिक्षा राम्ररी चाहिँ प्रभावकारी शिक्षा दिन सकिन्छ भन्ने मेरो ठहर छ। र यसका लागि चाहिँ जस्तै म राज शिक्षकको तर्फबाट भन्नुपर्दाखेरि जुन अस्थायी शिक्षकहरूलाई गरिएको नजिर अनुसारको त्यो चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने हो। अहिले 75% भएर भनेको छ। हिजोसम्म नियुक्ति भएकालाई पनि 75, अनि हामी 30 वर्ष के अरे 22 वर्ष अगाडिकालाई पनि 75 वर्ष। यो त सही भएन नि, न्यायपूर्ण भएन नि त।
हजुर न्यायपूर्ण भएन।
यो त मानव अधिकार कर्मीहरूले हेर्नुपर्ने हो, अरू चाहिँ मिडियाहरूले पनि यो कुरालाई आवाज उठाउनुपर्ने हो। हाम्रा ठुल्ठुला चाहिँ मलमा बस्ने जिल्ला कार गाडी चढ्ने नेताहरूले बुझ्नुपर्ने कुरा हो नि त।
हजुर
यस्ता कुराहरू ल्याएर हामीलाई चाहिँ भ्रम पारिएको छ। र हाम्रो केही छैन, न हाम्रो सेवा सुविधाको कुरा छ, न हाम्रा चाहिँ जुन सेवा अवधिलाई गणना गर्ने कुरा छ, न हाम्रो चाहिँ अन्य कुराहरू औषधि उपचार बिदा खर्चका कुरा छ। यी कुनै कुराहरू हाम्रा लागि छैनन्। र पहिलो प्राथमिकता भनेको हाम्रो स्थायित्वको हो र स्थायित्वको लागि राज्यले सोचिदिनुपर्छ। हिजो हामीले 62-63 को जनआन्दोलनमा पनि राज शिक्षकहरूले नै यो विद्यालयहरू थामेर यो देशभरिका विद्यालयहरू बन्द गर्ने अवस्थामा पुगेकालाई पनि हामीले खोलेर शिक्षा दियौँ र धेरै लामो समयसम्म शिक्षा आयोग नखुलेर हामीले चाहिँ वञ्चित हुनु पर्यो। र पछि एक दुईचोटि हामीले लेख्न पाए पनि थोरै कोटामा धेरैभन्दा धेरै शिक्षकहरू भेट्नु पर्यो। हामी पढाइप्रति चाहिँ लगाव राख्ने, कर्मनिष्ठ एउटा नुनको सोझो गर्ने शिक्षक भएको कारणले हामीले पढाइ विद्यार्थीलाई पठन पाठन गर्नै अगाडि बढ्यौँ र हामीले चाहिँ आयोगतिर त्यति ध्यान दिउन भनौँ, अब फेल गरियो होइन, थोरै कोटामा निकाल्न सकिएन। यो कुरालाई जोडेर चाहिँ हामी माथि चाहिँ अन्याय गर्नु हुँदैन भन्ने चाहिँ मेरो माग छ।